भनेर उ गरिरहेको थियो, पछि त भागेको रहेछ। इभन यहाँ पछि डल्लै।
पीडित त हो नि म नि, हेर्नु त, खाइ नखाइ के अरे यस्तो भाँचिएको हातले के अरे जुठो भाँडा माझेर राखेर।
हजुर भनिदिनुहुन्छ।
भाग्ने भाग्ने भनेर भन्दै हुनुहुन्थ्यो अरे।
नभएको भोलिपल्टै सरहरू अरू ब्रान्चको सरहरूसँग मिटिङ राखेर सोद्धाखेरि चाहिँ बुढी बिरामी भएर इन्डिया जानुभएको छ।
जहाँ छ मान्छे खोजेर ल्याएर अब आउनु पर्यो होइन, हामीलाई यस्तो गाह्रो भइसक्यो।
फ्यामिली जस्तै रिक्वेसन बनाएर चाहिँ हाम्रो असर पसर पैसा भइरहेको थियो होइन, तर उहाँले यस्तो हामी जस्तो थोपा थोपा एउटा पैसा दुई
पर्ने, उसैले पुलिस केस गर्नुपर्ने, सबै उही जान्दछ। उसको विश्वासमा राखेपछि त ऊ हामीलाई उसले कि मान्छे भेटाउनु पर्यो होइन।
त्यो हाल्ने त्यो सर त कमल सर त गइसक्नु भयो, अनि त्यो हाल्ने मान्छेले त एकाउन्टमा एकाउन्ट नम्बर थाहा होला नि, एकाउन्ट नम्बर चेक गर्नु पर्यो के कसो छ, एकाउन्ट चाहिँ ब्लक छ कि।
दुईजनाले मात्रै खोलेको यो फाइनेन्स हो त, यसको सेयर को कसको छ, यसमा कतिजना छ,
होइन, एक्जाम्पल हो कि त्यसरी हुन्छ त थाहा हुन्छ त। हामी पनि त्यस्तै भयौँ कि हाम्रै पैसा पनि डुबिरहेको छ कि। धेरै आएको त चेकको पैसा बाँड्दा बाँड्दै त्यो दिन शुक्रबारको पैसा सकियो।
नमस्ते दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ we star Asia channel. दर्शकबिन, कतै तपाईँहरू पनि सहकारी संस्थामा पैसा जम्मा गर्दै त हुनुहुन्न, गर्दै हुनुहुन्छ भने होसियारी हुनुहोला। र आज हामी यहाँनिर सितापाईला यो आरक्ष बचत तथा ऋण सहकारी संस्थामा छौँ र यहाँनिर आज धेरै भिडभाड पनि तपाईँहरूले देखिरहनु भएको छ। यहाँको म्यानेजिङ डाइरेक्टर कृष्ण नेउपाने र श्रीराम नेउपाने चाहिँ यहाँनिर स्टाफदेखि लिएर सबै मेम्बरहरूको पैसा लिएर फरार भएका छन्। यो उहाँहरू चाहिँ भाग्ने हल्ला चाहिँ यहाँनिर चाहिँ विगत 3 महिनादेखि चलिरहेको थियो भनेर हामीले स्थानीयबाट पनि सुनेका छौँ र यस विषयमा हामी स्थानीयसँग पनि कुराकानी गर्नेछौँ र यहाँनिर हामीसँग यहाँ सहकारी संस्थामा काम गर्नुहुने स्टाफहरू पनि साथमा हुनुहुन्छ र कतिपय हाम्रो मेम्बरहरू पनि जो यहाँ सहकारी संस्थामा पैसा जम्मा गर्नुभएको मेम्बरहरू पनि हुनुहुन्छ र उहाँहरूसित पनि आज हामीहरू कुराकानी गर्नेछौँ। पहिला सुरुमा हामी स्टाफसँग हजुरहरूलाई भेटाउनेछौँ। दर्शकबिन, यहाँ देखिरहनु भएको छ उहाँहरू चाहिँ यो आरक्ष बचत तथा ऋण सहकारी संस्थामा चाहिँ स्टाफ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ र उहाँहरूसँग यो सहकारी संस्था चाहिँ कहिलेदेखि यसरी भागिएको हो र उहाँहरूको विषयमा केही कुराकानीहरू गर्दैछौँ। सुरुमा हामी च्यानलमा स्वागत गर्छौँ हजुरलाई।
नमस्ते, धन्यवाद।
हजुरहरू परिचय दिनुहोस् है।
मेरो नाम सन्जु थापा हो।
मेरो नाम आस्था लिम्बू।
मेरो नाम सन्जिता राई।
मेरो नाम अस्मिता तामाङ।
यो सहकारी संस्था कहिलेबाट भागेको हजुरहरूलाई थाहा छ?
यस्तो हो सर, भागेको भन्दाखेरि उहाँहरू हामी जुन म्यानेजर भनेर चिनिरहेको थियो नि, उहाँहरू चाहिँ 2 गते बेलुकाबाट हो के अरे, 2 गते बेलुकाबाट चाहिँ हामीसँग कन्ट्याक्टमा हुनुहुन्थेन। अनि हामीले नभएको भोलिपल्टै सरहरू अरू ब्रान्चको सरहरूसँग मिटिङ राखेर सोद्धाखेरि चाहिँ बुढी बिरामी भएर इन्डिया जानुभएको छ भन्ने कुराहरू। अनि हामीले फेरि अर्को दिन पनि कुर्यो, 2 दिन कुर्यो। अनि फेरि अब यस्तो भयो, सोध्दै जाँदाखेरि हामीलाई त चाहियो नि त, ठुलो मान्छे बिना काम गर्नु सक्दैनौँ भन्दाखेरि हामी छौँ, हामी हो तपाईँहरूको ठुलो मान्छे भनेर।
हजुर नाम भनिदिनुहुन्छ उहाँको?
उहाँको बद्रीपन्थी हो, जुन अहिले कन्ट्याक्टमा हुनुहुन्न उहाँ पनि, म हेर्छु भनेर बस्नु भएको थियो होइन। उहाँको नाम बद्रीपन्थी, उहाँ पनि कन्ट्याक्टमा हुनुहुन्न। शनिबार बेलुका म्यासेज आयो भोलिदेखि अफिस बन्द छ भनेर एक्कासी। अनि त्यही भएर हिजोदेखि हामी एकदम आत्तियो। अब सबै कस्टमरहरूलाई पनि हामीलाई टेन्सन हुन्छ नि त, सबैको प्रेसर एक टाउकोमा हुन्छ, त्यत्रो 70-80 जनाको एकजनाले धान्न गाह्रो हुन्छ। अनि त्यही भएर हामीले सरलाई तुरुन्तै फोन गर्दा कन्ट्याक्टमा हुनुहुन्न, कसै पनि हुनुहुन्न। श्रीराम नेउपाने सर भन्ने हुनुहुन्छ, उहाँले पनि म हो यहाँको मान्छे भन्नुभएको थियो। उहाँको चाहिँ फोन लागिरहेछ, त्यो बद्री सर चाहिँ हुनुहुन्न। बद्री सर।
कति महिना भयो हजुरहरू यहाँ काम गरेको?
म चाहिँ काम गरेको लगभग 6-7 महिना भयो।
6-7 महिना भयो।
हजुर।
हजुरहरूको स्यालेरी पनि दिनुभएको छ कि
छैन? हामीले स्यालेरी पनि पाएको छैन, साउन महिनाको स्यालेरी पाएको छैन। आज त अब यस्तो भइहाल्यो। यस्तो थियो। अब स्यालेरी भन्दा पनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्टमरहरूको प्रेसर धेरै भयो नि त। मेरो त फेरि एकदमै चिनेको सर्कलमा घर छेउछाउतिरै हुनुहुन्छ सबैजना। अनि उहाँहरूले त अब कसैले बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले त अब हिजो घरमै आएर होइन यताउति गरेर थर्काएर मुख छाडेको छ होइन, त्यस्तो त गर्नु भएन त। यो सबै त्यही दुईजनाले गरेर हो नि त, जुन उहाँहरूले गरेर हाम्रो यस्तो सिचुएसन भयो हो नि त। उहाँहरूले बुझ्नुपर्ने हो नि त। उहाँले हामीलाई कसरी काम लाउनु भएको थियो भन्दाखेरि यस्तो हुँदैन उस्तो हुँदैन, उहाँले जस्तो सिकायो हामीले त्यसरी मार्केटमा प्रस्तुत गर्ने हो नि त। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब उहाँहरू त्यसरी हराएपछि चाहिँ एकदम धेरै प्रेसर भएको छ। त्यही भएर अब जहाँ भए पनि आउनु पर्यो होइन, ब्याज नभए पनि साउ दिनु पर्यो मान्छेलाई, मान्छेले पनि दुःख गरेर राखेको हो पैसा होइन, सबैजनालाई गर्नु पर्यो। त्यही हो, कमल सर र शारदा म्याम चाहिँ अब कन्ट्याक्टमा आइदिनु पर्यो जसरी हुन्छ होइन, त्यही हो, त्यति भन्छु।
जे होस् हजुर मार्फत हजुरको आफन्तहरूले पनि यो एकाउन्ट खोल्नु भएको छ, उहाँबाट धेरै प्रेसर आएको छ
एकदम धेरै प्रेसर छ, एकदमै।
र अनि यहाँ वरिपरि हामी बासिन्दाहरूबाट पनि सुन्यौँ उहाँहरू भाग्ने कुरा चाहिँ 3-4 महिनादेखि नै हल्ला चलिरहेको थियो अरे।
के भन्नुहुन्छ,
त्यस्तो हल्ला त हामीलाई थाहा थिएन, हामीलाई हल्ला थाहा भएको भए हाम्रै पैसा पनि फसेको छ, 40,000 1,80,000 जस्तो हाम्रै खुद पर्सनल पैसा पनि छ अफिसमा। त्यसरी थाहा भएको भए त हामी पनि सबैलाई सहज तरिकाले कसरी हुन्छ जानकारी गराउँथ्यौँ, कस्टमरहरूलाई पनि हामी आफै पनि सतर्क हुन्थ्यो नि त। त्यस्तो हुँदाखेरि हामीलाई केही पनि थाहा थिएन, थाहा भएको भनेकै त्यो नभएको हो। 2 गतेदेखि हराएको, हराउनु बित्तिकै हामीले फेरि सरहरूलाई पनि मिटिङ राखेरै हामी यस्तो ठुलो मान्छे बिना काम गर्न सक्दैनौँ, हाम्रो पैसा चाहियो, कस्टमरको पैसा चाहियो, हामी यसरी काम गर्न सक्दैनौँ भन्दाखेरि उहाँहरूले चाहिँ एकदमै हौसला दिनुभयो कि यो गोल्डन चान्स हो, हामीले गर्नुपर्छ, हामी हौँ, हामी हेर्नुपर्छ यता त्यता होइन, होला नि त भन्यो नि त। हामीले पनि काम गरेपछि लु थोरै जतिजना मान्छे छ त्यतिजनाको पैसा देला अरे, त्यत्रो 70-80 जनालाई कसरी देला भनेर उहाँहरूको लागि फेरि हामी कस्टमर र हाम्रो सम्बन्ध भनेको एकदम अफिसको भन्दा हाम्रो धेरै हुन्छ नि त, हामीसँग एकदम राम्रो हुन्छ। त्यही भएर उहाँहरूलाई किन त्यस्तो गर्ने भनेर फेरि नमस्ते खोल्दिनँ खोल्दिनँ भन्दा पनि हामीले अब खोल्नुहोस्, विश्वास गर्नुहोस् भनेर कन्भिन्स गरेर खोल्या हुन्छ नि त। त्यो कारणले हामीले पनि उहाँहरूलाई किन त्यस्तो गर्ने भनेर एकदम उहाँले फेरि फेरि हौसला बढाइदिनु भयो कि गोल्डन चान्स गर्नुपर्छ, उहाँहरू नभएर के हुन्छ भन्ने खालको गर्नुभयो। अनि हुन्छ भनेर त भने गऱ्यो। अब हिजो ठ्याक्क शनिबार राति 10:30 बजी मलाई मेसेन्जरमा म्यासेज आएको थियो सरको, त्यो अस्तिको शनिबार, हिजो आइतबार भयो, त्यो छोडी अस्तिको दिन शनिबार त्यस्तो भएको थियो।
के भनेर म्यासेज गर्नुभयो होला?
कस्तो कुरा थियो भने उहाँ चाहिँ अब सरसँग हाम्रो कन्ट्याक्ट, यहाँ सर हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले ब्रान्चमा जानुभएको हो कि। अनि उहाँसँग चाहिँ कस्तो थियो भने सर एकदम हामीलाई डर लागिरहेछ, ठुलो मान्छे बिना यसरी काम गरिरहेछौँ, के हो फ्याक्ट कुरा भनिदिनु भन्दाखेरि भाग्दैन भन्नुभएको थियो। अनि ठ्याक्क त्यतिखेर त म्यासेज गर्नुभएको थियो, यस्तो मैले तपाईँहरूलाई सेभ गर्न सकिनँ, संस्थालाई सेभ गर्न सकिनँ, यस्तो यस्तो प्रब्लम आयो भनेर म्यासेज गर्नुभयो। म आत्तिएँ, आत्तिएर अनि किन यस्तो उस्तो गर्नुभयो भन्दाखेरि अब त्यस्तै भन्नुभयो, प्रब्लम यस्तो उस्तो गराएर रहेछ शारदा म्याम र अब के अरे कपाल सरले यस्तो उस्तो डुबाएर रहेछ, हुँदा हुँदै ब्याङ्कको पनि लोन रहेछ यता त्यता भन्ने खालको कुरा गर्नुभयो कि। अनि
यसको यो ब्रान्च चाहिँ कता कता छ?
ब्रान्च चाहिँ एउटा बौद्धमा छ अनि एउटा बाइपास माछा पोखरीमा छ, माछा पोखरीको बुद्ध मलमा छ, अनि त्यो बौद्धको चाहिँ बौद्ध गेटदेखि अलिक उतानिर छ।
हाम्रो म्यानेजिङ डाइरेक्टरले हजुरलाई शनिबार बेलुका म्यासेज गर्नुभयो होइन? म्यानेजर
म्यानेजर त्यो डाइरेक्टर नै उहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो, यहाँ पहिला सुपरभाइजर भएर काम गर्नुभएको थियो हाम्रो हेड अफिसमा, त्यस पछाडि चाहिँ उता बौद्ध ब्रान्चमा जानुभएको, सर्नुभएको, उहाँले चाहिँ म्यासेज गर्नुभएको थियो। उहाँ चाहिँ अब उता कस्तो पोस्टमा हुनुहुन्छ त्यो एक्ज्याक्टली थाहा भएन, तर उहाँले चाहिँ मलाई म्यासेज गर्नु।
नाम के भन्नु?
सुभाष तामाङ। हजुर, फरार हुनुहुन्न उहाँ त, ऊ आइराख्नु भएको छ अहिले चाहिँ सहकारी विभागतिर हुनुहुन्छ होला।
उहाँ पनि अहिले फरार हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले?
हजुर,
हुन्छ, उहाँसँग नै हामी भेट्नेछौँ अहिले। हजुरहरू पनि थोरै
जहाँ छ मान्छे खोजेर ल्याऊ अब आउनु पऱ्यो होइन। हामीलाई यस्तो गाह्रो भइसक्यो, कस्टमरहरूले हामीलाई नै प्रेसर दिएर हुन्छ होइन। अनि अब मान्छे त खाएर भागिसक्यो, अब तिर्नु पर्यो। कस्टमरहरूले पनि भन्नुहुन्छ तिमीले नै तिर्नुपर्छ अब भनेपछि त हामीले के गर्ने होइन, हामीले कहाँबाट ल्याएर तिर्ने, हामीले त पैसा लगेको छैन नि त। त्यही भएर अब जहाँ छ मान्छे जसरी जहाँ भए पनि आउनु पर्यो। यहाँ कस्टमरहरूको चाहिँ अब उयो साउ चाहिँ दिनु पर्यो, ब्याज नदिए पनि साउ चाहिँ दिनु पर्यो।
के अरे यो उहाँहरूले चाहिँ यहाँनिर सहकारीबाट कति रकम जति लिएर जानुभयो जस्तो लाग्छ? फिक्स एक्ज्याक्ट हजुरहरू थाहा छ?
यस्तो एक्ज्याक्ट अमाउन्ट भनेर चाहिँ त्यो ठ्याक्क दिएको छैन होइन, मिनिमम म्याक्सिमम चाहिँ 15-16 लाख चाहिँ डुबाएर मतलब लगेर जानुभयो या के गरेर जानुभयो त्यति चाहिँ डुबाएछ, त्यति मात्रै थाहा छ सर एक्ज्याक्ट।
मिनिमम म्याक्सिमम कतिजना हुनुहुन्छ मेम्बर?
मैले कलेक्सन गरिरहने चाहिँ 80जना पुग्नु भएको थियो, 80जना। हजुर, अनि उहाँहरूलाई पनि अब उहाँहरूकै टर्चर छ, एकदम धेरै टर्चर छ। म अहिलेसम्मको लाइफभरिमा एकदम धेरै प्रेसर भोगिरहेको भनेकै अहिले हो कि, त्यस्तो त गर्नु भएन नि त। त्यत्रो आफूले पैसा के गरेर जाने अनि दुनियाँलाई यसरी त्यस टर्चर दिनु भएन नि त। टर्चर आएको आएकै छ, कहिले घरमा आउँछ सुत्नु पाएको छैन, टाउको दुखाएको छ, खाना खाने टाइम छैन, यताउति धाइरहेछ है। कस्टमरहरू पनि अब उहाँहरूले पनि त केही हामीमाथि विश्वास गरेको हुन्छ सबैभन्दा धेरै चाहिँ, अनि त्यो जम्मा होस् भनेर केही गरौँला भन्ने पैसा हुन्छ होइन। त्यस्तो गर्नु भएन कि सर र म्याम चाहिँ जसरी एनी how कन्ट्याक्टमा आएर पैसा जति टाइम लिनुहुन्छ बरु लिनुहोस्, तिर्दिनु पर्यो कस्टमरको पैसा चाहिँ,
ब्याज नभए भने साउ चाहिँ तिर्दिनु पर्ने।
ब्याज नभए पनि साउ चाहिँ तिर्नु पर्यो। त्यसरी भागेर त भएन नि त अर्काको। मलाई त यस्तो हुन्छ, मेरो पैसामा त केही छैन, कस्टमरको पैसामा मन पोल्दो रहेछ के हुन्छ नि। बुढाबुढीदेखि लिएर कस्तो कस्तो कलेक्सनमा, म कलेक्सनमा जान्थेँ नि त होइन, उहाँहरूलाई के भन्ने कि त्यो त बुझ्नु पऱ्यो नि त, सर र म्यामले बुझिदिनु पऱ्यो। त्यही भएर आउनु पऱ्यो, कन्ट्याक्टमा आउनु पऱ्यो। आएर अब टाइम लाग्ला, के छ कसो छ, पैसा चाहिँ तिर्दिनु भन्छु म।
अनि हजुरसँग नै गइरहनुहुन्छ, हजुर कति महिना हुनुभयो?
म यहाँ काम गरेको लगभग 1.5 वर्ष जति भयो।
1.5 वर्ष हुनुभयो।
1.5 वर्षमा हजुरलाई अब अस्ति उहाँहरू जानुभयो, कतै त्यस्तो शङ्काको त्यस्तो कुनै कुराहरू चाहिँ शङ्का लागेको कुराहरू तपाईँलाई जानुहुन्छ भन्ने कुरा?
जानुहुन्छ जस्तो चाहिँ लागेको थिएन। अनि जब उहाँ 2 गतेको दिनदेखि हराउनु भयो, हामीले चाहिँ काम नगर्ने भनेर सोचेका थियौँ। अनि अफिसमा आएर सरहरूलाई भन्यो क्या, अब अरू अरू अफिसको सरहरू पनि आउनु भएको थियो, मेन सरहरू। अनि कमल सर यदि कन्ट्याक्टमा आउनु भएन भने नआउनु भएसम्म हामी चाहिँ काममा जाँदैनौँ भनेर यसरी बस्दाखेरि उहाँले के भन्नुभयो भने कमल सर केही होइन, उहाँलाई पोस्टमा राखेको हो, उहाँ तलबमा बसेको मान्छे हो, कमल सर भएमा अफिस चल्ने नभए नचल्ने भन्ने हुँदैन। सुरुमा चाहिँ कमल सर म्याम बिरामी भएर इन्डिया जानुभएको भन्नुभयो। अनि पछि पछि चाहिँ सरहरूले फेरि के भन्नुभयो भने उहाँ चाहिँ बुढी लिएर भाग्यो भनेर भन्नुभयो कि। अनि त्यसपछि हामीले झनै शङ्का भयो। अनि त्यहीमा अनि हामी काम नगर्ने भनेर दिनकै हामी अफिसमा आएर स्टाफहरू चाहिँ यसरी कुरा गर्थ्यौँ सरहरूसँग होइन। अनि खास कुरा के हो बताइदिनुहोस् भन्दाखेरि त्यस्तो केही होइन, कमल सर भएमा अफिस चल्ने नभएमा नचल्ने होइन, अफिस चलाउने हामीले हो, हामीले लगानी गरेको हो, सञ्चालक समिति हामी हौ, हामी नै मेन हो भनेर उहाँले एकदमै धेरै गफ दिनुभयो के। प्रत्येक दिन त्यसरी भन्नु हुँदाखेरि चाहिँ होला नि भन्दै काम गर्दै गयौँ। अनि शुक्रबारको दिनसम्म हामीले काम गऱ्यौँ। अनि शनिबार बेलुका म्यासेज आयो, आउँदा पो थाहा भयो के अब हाम्रो पैसा पनि छ त्यहाँ होइन। अनि हामीले गत महिनाको तलब पनि पाएको छैन। अनि अब हाम्रै घर परिवारमा अनि छिमेकी घरमा पनि कतिले त्यहाँ फिक्समा पनि लाख लाख रुपियाँ राख्नुभएको छ, अवधिमा चल्तीमा कति पैसा राख्नु भएको छ के। अनि कस्टमरहरूले चाहिँ अहिले हामीले एकदमै धेरै टर्चर दिइरहनु भएको छ के। अब बुझ्नेहरू पनि हुनुहुन्छ भने नबुझ्नेहरू पनि हुनुहुन्छ। अनि अब कसरी हुन्छ कमल सर र
मेन चाहिँ को हो यो यहाँनिरको मेन म्यानेजिङ डाइरेक्टर?
कार्यालय प्रमुख चाहिँ कमल नेउपाने सर अनि अध्यक्ष चाहिँ शारदा आचार्य,
उहाँहरू दुवैजना हुनुहुन्छ के उहाँ श्रीमान श्रीमती हो?
दुवैजना। हजुर हो, दुवैजना अहिले गायब हुनुहुन्छ, कहाँ हो के हो केही थाहा छैन।
दुवैजना फरार हुनुहुन्छ। हजुर, थाहा छ। तपाईँहरू पनि अब यहाँनिर यो यस्तै सहकारी संस्थामा एकाउन्ट खोलेर पैसा जम्मा गरेर धेरै ब्याज खाएर भविष्य बनाउने सोच्दै हुनुहुन्छ भने एकदम होसियारी हुनुहोला। र हजुरहरूले अहिले सहकारीमा जुन पनि अहिले हुनुहुन्छ नि अरू मेम्बरहरू पनि अरू यो बाहेक अरू सहकारीमा पैसा जम्मा गर्दै गर्नुभएका उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने नगर्नुहोस् भन्छु भर्सक, किनभने कलेक्सनकोहरूलाई तपाईँले विश्वास गर्नुहुन्छ, कलेक्सनको लागि केही पनि थाहा हुँदैन कलेक्टरलाई होइन। त्यही भएर आज हाम्रो पनि यो दिन भयो, हामीलाई पनि थाहा थिएन त्यस्तो, त्यही भएर भर्सक नगर्नु होला भन्छु। तर
दर्शकबिन, अब हामीहरू यहाँ पैसा जम्मा गर्नुभएका पीडितहरूसँग पनि केही कुराकानी गर्दैछौँ र यहाँनिर धेरैजना हुनुहुन्छ लाइनमा, हजुरहरू देख्दै हुनुहुन्छ स्पष्ट, र उहाँहरूसँग पनि अब थोरै कुराकानी गर्छौँ। पहिला हाम्रो दाइलाई यहाँ स्वागत गर्छु। हजुर,
मेरो नाम चाहिँ अमृत रोका होइन, तर उहाँसँग मैले राम्रोसँग आफ्नो फ्यामिली जस्तै रिलेसन बनाएर चाहिँ हाम्रो असर पसर पैसा भइरहेको थियो होइन। तर उहाँले यस्तो हामी जस्तो थोपा थोपा एउटा पैसा दुई चार पैसा जम्मा गरेको पैसा यसरी लिएर फरार हुनु थियो भने हामी यस्तो गरिब मान्छेसँग किन धोका दिनुभयो? हामीले भनेको दुई चार पैसा केही हुन्छ कि बालबच्चा पढाउन सकिन्छ कि भनेर ठेला धसेर हुन्छ कि भाँडा मोलेर हुन्छ कि दुई चार पैसा जम्मा, तपाईँ जहाँसुकै भए पनि जहाँ हुनुहुन्छ आउनुहोस् र कसरी हुन्छ आफ्नो सिस्टम बनाएर हामीहरूको पैसा दिनुहोस्। जानु जहाँ हुन्छ तपाईँको सम्पत्ति जहाँ राख्नुभएको छ जसरी राख्नुभएको छ, तर हामी यस्ता मान्छेहरूलाई नरहनुहोस्। ठेला धसेको दिनभरिको पसिनाले तपाईँलाई रहाउँछ, एक दिन एकदम एकदम रहाउँछ। तपाईँ जहाँ भए पनि जे भए पनि जसरी अहिले करोडपतिमा भए रमाए पनि तर तपाईँलाई कहिले पनि भलो हुँदैन। तपाईँको बच्चा जन्मेको छ भने त्यसै पोल्छ। यदि तपाईँ सही सही आफ्नो इच्छा राम्रो सिद्धान्त छ भने आएर हामी जस्ताको मान्छेहरूको पैसा दिनुहोस्। तपाईँ जहाँ जानुहोस् हाम्रो सहमत दिनुहोस्, ब्याज चाहिएन। तर तपाईँ जहाँ हुनुहुन्छ तपाईँ हामीलाई सरोकार भएन र जहाँ जे गर्नुहुन्छ हामीलाई सरोकार भएन, तर हामीलाई पैसा चाहियो। यही हो हाम्रो मेरो भनाइ। र अमृत रोका तपाईँ मसँग तपाईँ राम्रोसँग चिनजानी छ र फ्यामिलीको रूपमा कुरा गरिरहन्थ्यौँ र तपाईँले यसरी धोका दिनुहुन्छ भने अमृतलाई पनि यसरी धोका दिनुहुन्छ भने मैले सोचेको पनि थिइनँ।
हजुरको रिलेसन के पर्छ?
रिलेसन थिएन, तर एउटा ब्याङ्कको म्यानेजर भएको अनुसारले कारोबार गरिरहन्थ्यो, असर पसर गरिरहन्थ्यो, दुःख पुखहरूको पैसा यता र उता गरिरहन्थेँ मैले होइन। मैले दिनभरि व्यापार गरेको पैसाहरू उहाँसँग यसो लसपस गरिरहन्थेँ। मलाई फोन पनि गरिरहन्थ्यो, अमृत सर पैसा के कसरी छ भयो, 1-2 लाख रुपियाँ ल्याइदिनु, यता भयो अलिक गाह्रो हुन्छ सर, मसँग अहिले पैसा छैन भन्दा पनि मेरोमा यहाँ पैसा छ 4-5 लाख रुपियाँ कति छ, 4-5 लाख रुपियाँ पैसा होइन टोटल मेरो बालबच्चा। मैले बच्चा पढाउनुको लागि 2-4 पैसाहरू भनेको थन्काएर राखेको पैसा उहाँले अब हामी जस्तो मान्छेहरूलाई यस्तो गर्नुभयो। तर उहाँलाई राम्रो चाहिँ हुँदैन। तर जहाँसुकै भए पनि कमल सर, मैले अमितको तर्फबाट भन्दैछु, तपाईँ राम्रोसँग भन्दैछु, तपाईँ जहाँ भए पनि जसरी भए पनि आफ्नो ठाउँमा आएर आफ्नो पैसा दिनुहोस्।
हजुर, कति जम्मा गर्नुभयो हजुर?
मेरो 4-5 लाख रुपियाँ छ होला
भित्र पैसा। र यता हाम्रो अब दिदीबहिनीहरूलाई पनि सोध्छु, हजुरलाई एकैछिनमा हामी भेट्छौँ फेरि। र दिदी हजुर थोरै
आएको यो अफिस कहाँ भनेर थाहा छैन।
हामीलाई यो यहाँनिर छ भनेर त याद थिएन हामीलाई।
अनि स्टाफहरू आयो, राम्रो छ खोल्नु भने उनीहरूलाई चिनेर खोलेको। अब यो अफिसै देखेको थिएन। अनि स्टाफले नसमाति कसलाई समात्ने त
अनि कहिले थाहा भयो हजुरलाई चाहिँ यो?
हामीलाई चाहिँ हिजो थाहा भएको।
हिजो बेलुका थाहा भयो हामीलाई।
कहाँ बस्नुहुन्छ हजुर?
हामी यता हलचोक।
हलचोकबाट यहाँ जम्मा गर्नुहुन्छ? यहाँबाट स्टाफ आउनुहुन्छ कि?
स्टाफै जान्छ, ऊ त्यो एकजना बहिनी छ, त्यो बहिनी जान्थ्यो। अनि उसकै विश्वासमा हामीले अब खोल्यो। अब यहाँ अफिस पनि देखेको थिएन, अहिले सोध्दै आएको हामी त। अनि अहिले अब यहाँ बोल्नु भन्छ, अनि स्टाफले नसमाते कसलाई समात्ने हामीले?
यस्तो हजुरहरूले चाहिँ अहिले स्टाफलाई नै समाउने, स्टाफलाई नै कारवाही गर्ने भन्दै हुनुहुन्छ। अब स्टाफले त पैसा लिएर गएको होइन।
स्टाफले चाहिँ स्टाफलाई त भन्नु पऱ्यो नि त, उसको मार्फतबाट खोलेपछि उसलाई समात्नु परेन।
हजुर हजुर हो हो
मेन मान्छे चिनेकै छैन हामीले, अनि स्टाफलाई भन्नु परेन,
हजुर हजुर हो, स्टाफले चाहिँ मेन मान्छे चिनाइदिनु पर्यो।
चिनाउनु पऱ्यो नि त। अनि चिनाउनु पर्यो, भेटाउनु पर्यो। अब होइन, अब खास भन्ने हो भने एउटै उसमा चाहिँ नि काम गर्नेहरूलाई केही हल्का फुल्का त उनीहरूलाई पनि पहिला नै थाहा हुनुपर्ने कुरा हो यो, होइन? थाहा हुँदैन, एउटै अफिसमा काम गरेपछि एउटै घर परिवार जस्तो हो नि।
अनि कति वर्ष भयो हजुर?
हाम्रो भयो, मेरो 1 वर्ष जति हुन लाग्यो होला।
कति एमाउन्ट जति छ हजुर?
मेरो त छैन धेरै, मेरो त्यही 27,000 जति छ।
27,000 भयो भने थोरै पैसा होइन नि त होइन, कति मिहिनेत गर्नु
हो नि, त्यही त हो नि।
हुनेले थोरै नहुनेले धेरै अन्त नि हो।
जोस्।
कति खुन पसिना एक गर्नुपर्छ त्यति कमाउनको लागि महिनाभरि, हो कि होइन भन्नु त? कति दुःख गरेर कति खान मन लागेको लाउन मन लागेको कुराहरू पनि हामीले नलगाई नलगाई बचत गरेको पैसा हो। अहिले आएर एक्कासी यस्तो हुँदाखेरि त हामी त छाँगाबाट खसिरहेको छौँ यहाँनिर।
हजुरको पनि परिचय?
मेरो सपना नेपाली।
कति वर्ष भयो
मैले त भर्खरै नै खोलेको हो होइन, धेरै त भएको छैन मैले नि खोलेको, त्यस्तै 3-4 महिना भयो होला।
बस्नुहुन्छ हजुर?
म पनि हलचोके हो।
हलचोकै है।
हजुर।
त्यसो यता हाम्रो दिदी
म त सितापाईला बस्छु, के अरे कारखाना चोकमा बस्छु, स्वयम्भू कारखाना चोकमा। हजुर,
यस यहाँनिर तपाईँले जम्मा गर्न थाल्नु कति वर्ष भयो?
मैले अस्ति त्यस्तै 5-6 महिना भयो चैतेदेखि गरेको।
अनि अहिले जो उहाँहरू फरार हुनुहुन्छ होइन, कहिले थाहा पायो हजुर चाहिँ यो फरार?
मैले हिजो थाहा भएको, अर्कै बहिनी मार्फत हिजो थाहा भएको हामीले।
हिजो मात्रै थाहा भयो हामीलाई, मलाई पनि हिजो मात्रै थाहा भयो,
पुलिस केसहरू केही गर्नुभएको छ?
छैन त्यस्तो त,
पुलिस
हामीले केही पनि गराएको छैन।
त्यस्तो केही पनि गरेको छैन।
गरे छैन।
जे होस् पुलिस केस त गर्नुपर्छ होइन मेन तपाईँहरूले।
पर्ने उसैले पुलिस केस गर्नुपर्ने सबै उही जान्दछ। उसको विश्वासमा राखेपछि त ऊ हामीलाई उसले कि मान्छे भेटाउनु पर्यो होइन, अनि कि मान्छे देखाउनु पर्यो, कि उसैले कहाँ जानुपर्ने, के कदम चल्नुपर्ने हो उसैले चल्नु पर्यो।
कि उसले हामीलाई देखाउ,
उसको विश्वासमा राखेपछि
हजुरको भनाइ चाहिँ जो पैसा उठाउन आउनुहुने स्टाफको विश्वासमा हजुरहरूले एकाउन्ट खोल्नुभयो।
एउटै अफिसमा बस्ने मान्छेलाई हल्का फुल्का केही त थाहा हुन्छ नि। हाम्रो अफिस चाहिँ नि यसरी डुब्दैछ है, तपाईँहरूको पैसा निकाल्नु भन्नुपर्छ कि अगाडि थाहा हुँदैन एउटै अफिसमा काम गरेपछि।
अब हामीले फोन गरेर सोद्धाखेरि हामीलाई थाहा छैन।
यो पनि हो एउटा।
होइन, ऊ त 2 गते गइसकेको छ, हिजोसम्म पैसा उठाउँदाखेरि
अनि अस्तिको दिनसम्म पैसा उठाउनु अनि हिजोको दिनमा
होला नि पैसा तपाईँको हिजोसम्म त पैसा एकाउन्टमा जम्मा होला, 2 गते हालेको त। फेरि मलाई त बिहान मात्र फोन भएको थियो, तपाईँको 2 गते छोड्दाखेरि त बिहान यसो यसो भएको छ, त्यो बहिनीले पनि भन्नै पर्ने। अनि त्यो 2 गते हाल्दासम्म त्यो हाल्ने त्यो सर त कमल सर त गइसक्नुभयो। अनि त्यो हाल्ने मान्छेले त एकाउन्ट नम्बर थाहा होला नि, एकाउन्ट नम्बर चेक गर्नु पऱ्यो, के कसो छ, एकाउन्ट चाहिँ ब्लक छ कि खुल्ला छ कि, त्यो पनि चेक गर्नु पऱ्यो नि त। तपाईँ त कमल सर त इन्डिया गइहाल्नु भयो, ल अब 2 गते जानुभयो, यहाँ शुक्रबारसम्मको पैसा खै त कहाँ गयो? त्यो बहिनीहरूले पनि भन्नु परेन भने कसले हालेछ एकाउन्टमा पैसा जम्मा गर्ने मान्छेले त एकाउन्ट नम्बर कति छ थाहा हुनु पऱ्यो नि त, त्यो पनि गर्नु पऱ्यो।
हामीले अब यो अफिस देखेर हामीले पैसा खोलेको होइन नि, हामीले त तपाईँहरू आएर तपाईँहरूको विश्वासमा हामीले पैसा अफिसै देखेको थिएन।
कुरा चाहिँ कस्तो हुन्छ भने स्टाफलाई थाहा भयो भने पनि नभनेको जस्तो गर्नुहुन्छ। यस्तो हो नि त, बुढाबुढी नै रिलेसन छ, तर बुढाले बुढीलाई केही कुरा सेयर गरेन भने त थाहा हुँदैन नि त होइन।
किन अनि जम्मा बुढाबुढी दुईजनाले मात्रै खोलेको यो फाइनेन्स हो त?
होइन,
यसको सेयर को कसको छ, यसमा ऊ कतिजना छ,
एक्जाम्पल हो कि त्यसरी हुन्छ त थाहा हुन्छ त। हामी पनि त्यस्तै भयौँ कि हाम्रै पैसा पनि डुबिरहेछ कि
कतिजना भयो भने मात्रै फाइनेन्स खोल्नु पाउँछ, कतिजना भएन भने खोल्नु पाउँदैन।
हामीलाई थाहा।
यसमा त छ होला नि त अरू पनि, दुईजना मात्रै त होइन होला त, बुढाबुढी मात्रै होइन, हो कि होइन? ल भन्नु त।
तिनीहरू पनि छ के छ, पर छ, अरू पनि छ सञ्चालक।
हो, त्यो भेटाउनु पर्यो हामीलाई।
यहाँ वरिपरिको मान्छेले भन्छ 2 महिनामा जति भाग्न लागेको छ उनीहरू सबैले पैसा निकालिसक्यो। तपाईँहरूले पनि थाहा हुनुपर्छ नि त।
तपाईँ पैसा हाल्दाखेरि पनि तपाईँहरूले चाहिँ नि फाइनेन्स यसरी डुब्न खोज्दैछ, तपाईँहरूको पैसा निकाल्दै गर्नुहोस् है भनेर हामीलाई सूचना दिनुपर्ने थियो।
तपाईँ होला, तर अरूले
होइन, चस्मा लाउनुहुन्थ्यो उहाँ बहिनीले चाहिँ मैले चाहिँ जब छोड्न लागेँ, तपाईँहरूको पैसा राख्नुहुन्छ या निकाल्नुहुन्छ भनेर उहाँले राम्रोसँग खुद भन्नु, उहाँको मार्फत मैले खोलेको थिएँ। 3 वर्ष भइसक्यो मेरो यो बचत मैले 81,000 पैसा छ, ब्याज आयो भने 82,000 हुन्छ। म तर पनि यो अफिसमा म कहिल्यै पनि आएको छुइनँ। म त्यहीँ चेक काट्थेँ, त्यहीँ छोडिदिन्थेँ, त्यहीँबाट पठाउनुहुन्थ्यो। म अफिसर मान्छे भएर नभ्याएको हुनाले मैले त्यहीँ पैसा छोड्ने, त्यहीँ चेक काट्ने, त्यहीँ लिने गरेको हो।
हामी त बिहान मात्र, बिहान
ल्याएर बुझाउने त यही अफिसमा हो नि त, हामीले थोडी न लाने हो र, लाँदैनौँ नि त हामीले।
होइन,
हाम्रो के
अब यो कतिजना
जस अब
म्यासेज आएको खुल्दैन भन्ने भनेर
त्यो शुक्रबारकोसम्मको एकाउन्टमा तपाईँले कमल सर हाल्नुहुन्थ्यो भने त्यो पैसा खै त?
कमल सरको एकाउन्टमा हाल्ने होइन, हामी कलेक्टरहरूको काम भनेको कलेक्सन गरेर अफिसमा बुझाउने हो।
हजुर, त्यही त त्यही त अफिसमा बुझाउँदाखेरि
काउन्टरमा बुझाएपछि, काउन्टरको बुझाएपछि चेक यति धेरै आएको छ, चेकको पैसा बाँड्दा बाँड्दै त्यो दिन शुक्रबारको पैसा सकियो। त्यस्तो भाउ के सर?
एकछिन हजुरहरू के डिस्कस नगर्नु होला। उहाँहरूको भनाइ चाहिँ के छ भन्दा चाहिँ अब हजुरहरू चाहिँ यहाँनिर कार्यरत हुनुहुन्छ, एउटा परिवारको सदस्य जस्तै हुनुहुन्छ उहाँहरूको भनाइमा चाहिँ सदस्य जस्तै हुनुहुन्छ। सदस्यलाई त अब यहाँ के भइरहेको छ भन्ने कुरा त पहिल्यै थाहा हुनुपर्ने भन्नुहुन्छ उहाँहरूले। के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई पनि अब शङ्का लाग्यो होला सायद होइन, तर हामीलाई थाहा भएको भए हाम्रो पैसा डुब्दैन थियो। मेरो आफ्नै दाईको छ 1,80,500 रुपियाँ छ, अनि मेरो आफ्नै दिदीको छ 40,000 फिक्समा भनेर लिएको। उहाँहरूलाई चाहिँ शङ्का लागेको होला, तर त्यस्तो नसोचिदिनु भन्छु म, किनभने हामीलाई थाहा थिएन त हामीले कसरी उहाँहरूलाई थाहा दिने भन्नु त, थाहा भएको कुरा त बल्ल थाहा दिने हो नि होइन। उहाँहरूको मन दुखाइ गर्नु, चित्त दुखाइ गर्नु हामीसँग भनेको ठिकै छ, किनभने उहाँहरूले सरहरूलाई भन्दा बेसी हामीले चिने हुन्छ होइन। चित्त दुखाइ गर्नु, मन दुखाइ गर्नु ठिकै छ, तर आरोपै लाउनु भने तैँले भनिनस् थाहा भएर तिमीहरूले भन्नुपर्ने चाहिँ नभनिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, त्यति हो।
होइन, त्यो त हो कि अब उनीहरूकै मार्फतबाट हामीले खोलिसकेपछि एउटै स्टाफ एउटै ऊ भएपछि कसरी थाहा भएन भन्ने कुरा मेरो के थाहा हुनु पर्यो नि, हुनु परेन? भोलि चाहिँ नि यो उस गर्दै जाँदाखेरि म पनि यसमा पस्छु है भन्ने कुरा त जोगिनु पर्यो नि आफू पहिल्यै कि अलिकति हल्का पैसा हुँदै तपाईँहरूको पैसा हाम्रो फाइनेन्स यस्तो हुँदैछ, तपाईँको पैसा निकाल्नुहोस् है भनेर हामीले सूचना दिनु पर्यो, हो कि होइन भन्नु त? एउटै घरको सदस्य जस्तो भयो नि त यो अफिस, एउटै उसमा काम गर्ने भएपछि थाहा हुँदैन?
उहाँले चाहिँ थाहा पाउनु भएन भन्नुभयो,
थाहा भएन भने अनि अब मेन अब यो दुईजना बुढाबुढीले मात्रै त खोलेको होइन होला त, अर्को पनि होला, अर्को मान्छे भेटाउनु
उहाँहरूले भेटाइदिनुहुन्छ अरू?
यस्तो हुनुहुन्छ उहाँ। अब जुन बुढाबुढी बाहेक अब दुईवटा सञ्चालकहरू हुनुहुन्थ्यो, बद्री पन्थी र श्रीराम नेउपाने, उहाँहरू पनि कन्ट्याक्टमा हुनुहुन्न। नहुँदाखेरि हामीसँग ब्रान्च म्यानेजर प्रकाश घिमिरे सर हुनुहुन्छ, उहाँ हिजो पनि आउनुभएको थियो, उहाँसँग भेटाइदिन्छौँ हामी। अनि यहाँ हाम्रो सरहरू दुईजना हुनुहुन्छ, सुपरभाइजर सरहरू, उहाँहरूसँग पनि भेट्नु, उता सहकारी विभागमा हुनुहुन्छ उहाँहरू अहिले, उहाँहरूसँग भेट गराइदिन्छौँ। त्यही हो अब त्यति।
उहाँले चाहिँ अब उहाँहरूले भेट गर्न सक्ने सहयोग चाहिँ उहाँहरूले गर्नुहुन्छ,
त्यही त भेट्नु पर्यो नि त, भेट्नु पर्यो, सहयोग त गर्नु पर्यो नि त। अनि
भेटाइदिनु।
हाम्रो साइडबाट जति सक्ने हामी तपाईँहरूको लागि भनेर हिजो बिहानदेखि बेलुकासम्म जुटिरहेछौँ, हाम्रो तर्फबाट जति सक्छौँ त्यति गर्छौँ हामी, त्यही हो।
एकछिन सर, मेरो कमल सरको मलाई त कमल सरले चाहिँ कसरी भनेपछि अब त्यो आफै कसरी भनेपछि पैसा त्यो खातामा पैसा आफै निकाले जस्तो गर्नुभयो क्या। मलाई त कसरी भनेपछि लोभमा पारेर तपाईँलाई मलाई भेट्न चाहिँ 4-5 जना 4-5 पल्ट घरमा जानुभएको थियो क्या होइन। मैले पैसा 2-3 लाख रुपियाँ जम्मा गरेको थिएँ, त्यो फिक्समा गरेर गर्नुहोस् भनेर 2 दिनबाट घरमा जानुभएको थियो। म घरमा नहुँदाखेरि एक दिन म यहाँ आउँदाखेरि त्यो बहिनीहरूले फोन गरेर यो यस्तो यस्तो मान्छे है धनबहादुर राहुल यता आएको छ आउनुहोस् भनेर त्यो सरले बोलाएर त्यहाँ भेटेर फिक्समा जसरी हुन्छ मोहनी लगाएर म तपाईँले पर्सनल हिसाबमा तपाईँले 20% रुपियाँ दिन्छु भन्ने हिसाबले मोहनी लगाएर अनि त्यो डिपोजिटमा पनि रखायो होइन। फेरि त्यो बच्चाहरूको पैसा म पहिल्यै झिक्न आएको थिएँ, त्यतिखेर तपाईँले पैसा जति छ काटेर भए पनि दिनुहोस् म पैसा झिक्छु भन्दाखेरि चाहिँ होइन हुँदै हुँदै हुँदैन, म तपाईँलाई 20% म हिसाबमा पनि दिन सक्छु भन्नुभयो पर्सनल हिसाबले। हामी एउटै पश्चिमको हुँदाखेरि तपाईँलाई म दाङको कस्तो हो भन्ने कुरा दाङ रहेछ है घर त्यो भन्दाखेरि त्यो सबै भन्नुभएको थियो। अनि फेरि अस्ति मैले त्यो 3 लाखको चेक पठाएको थिएँ अनि 3 लाखको चेक दिँदाखेरि चाहिँ भन्नुभएको थियो म तपाईँको एकाउन्टमा पैसा ट्रान्सफर गरिदिन्छु भन्नुभएको थियो। त्यतिखेर चाहिँ अनि मैले के भन्नुभएको थियो अनि यस्तो भन्नुभएको थियो, फेरि म तपाईँलाई पर्सनल रूपमा चाहिने जति लिनुहोस्, अरू सबै त म त्यो डिपोजिटमा राखिदिनुहोस्, अनि त्यो मैले तपाईँलाई 20% रुपियाँ दिन्छु पर्सनलमा, आरएसएमा कसैलाई स्टाफलाई नभन्नु, म 20% तपाईँलाई दिन्छु भनेर हिसाबले तपाईँको 2 महिनाको उ गरेको थियो। अब 15 दिन बाद असोजको 1 गते झिक्ने हिसाबमा त्यो डिपोजिटमा फिक्सको बनाएको थियो। अनि अब अहिले गइहाल्नु भयो। त्यो मलाई त बिहान मात्र थाहा बहिनीले भनेको थियो यस्तो चाहिँ आरक्षको केही थाहा पाउनु भयो कि, मलाई आरक्षको केही पनि थाहा छैन भनेर मैले भनेको थिएँ। त्यो बहिनीहरूले पनि अस्ति 2 गतेसम्मको पैसा त्यो मान्छे गयो होइन, 2 गते सबैले जाँदा थाहा भएर रहेछ। अब बिदामा बसेछ भनेर भन्दाखेरि अरू बहिनीले पनि यसरी यस्तो यस्तो भएको छ है, सङ्कलन गर्ने बहिनीले पनि यसो यसो भएको छ है, म्यान साहु छैन भने यसो सङ्कलन गर्नुपर्ने। यहाँ आउँदाखेरि कति कति मिटिङ अहिले बाहिरको साहु आएर मिटिङ भएर रहेछ, त्यतिखेर पनि अरू बहिनीहरूले यसो भएको छ है भनेर पनि यसो रिपोर्ट गरिदिनु पर्ने हो। त्यही हो।
हस्, धन्यवाद।
हजुर।
के अरे हाम्रो
म सन्तराज बाघ, मेरो चाहिँ स्वयम्भू,
कति वर्ष हुनुभयो यहाँ खोल्नु?
मैले खोलेको करिब करिब 1.5 वर्ष भयो। 1.5 वर्ष भयो, कारोबार राम्रो राम्रो भइरहेको थियो। लकडाउनको समयमा पनि उहाँले त राम्रै तरिकाले पैसा चाहिँ दिनुभएको थियो होइन। तर अब कसरी के भएर चाहिँ उहाँहरूको कारणवश होइन, अब भइपरि आउने समस्याले, उहाँहरूको घराइसी समस्याले या कुनै साथीभाइ ओनरसँग कुनै अब दुश्मनीले होला या के होला, तैपनि सर्वसाधारणलाई चाहिँ यसरी रुवाएर झुकाएर होइन, फसाएर लाल लालचना देखाएर यसरी फरार चाहिँ नहुनु होला। तपाईँहरू जहाँ जे छ के छ भइपरि आउने समस्या चाहिँ हामी पब्लिकको अगाडि चाहिँ पेस गरेर होइन, के छ कसरी छ कसरी समाधान गर्ने भन्ने तर्कमा चाहिँ जाउँ हामी। यसरी सधैँभरि त तपाईँहरू अवश्य भाग्न सक्नुहुन्न होला होइन। एक न एक दिन त भेटिहाल्छ, तपाईँलाई कानुनले खोज्छ, हामीले खोजौँला होइन, तपाईँको परिवारले पिरोला तपाईँलाई। तपाईँहरू जहाँ जे अवस्थामा भए पनि तपाईँहरूको भइपरि आएको समस्या हामीलाई खुलाउनुहोस्, हामी पनि त्यसमा के छ कसो सहकार्य गरेर कसरी सहकारीको समस्याको हल गर्न सकिन्छ हामी त्यसमा लागौँ। तपाईँहरू जहाँ जस्तो सुकै अवस्थामा भए पनि हामीलाई जानकारी दिनुहोला र छिटोभन्दा छिटो चाँडो चाहिँ सम्पर्कमा आइदिनु होला भन्ने म चाहिँ हजुरहरूलाई आग्रह गर्छु होइन।
अनि हजुर जस्तै अरू पीडितहरू जस्तै यहाँ हुनुहुन्छ होइन, र के अरे कतिपय मान्छेहरू नबुझेको कारण सहकारी संस्थामा नै पैसा जम्मा गर्नुपर्छ, धेरै ब्याज आउँछ भनेर यसरी विभिन्न त्यस्तो सोचेर अहिले सहकारी संस्थामा धेरै पैसा जम्मा गर्दै गर्नुभएका उहाँ मेम्बरहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यो सहकारीलाई कसरी विश्वास गर्ने भन्दा अब यो मान्छे हेरेर पनि हुन्छ, कस्तो भन्नाले अब आफ्नो नजिकको रिलेटिभसँग कारोबार गर्नु र अपरिचित व्यक्तिको सहकारीमा काम गर्दाखेरि अलिकति आफूले पनि होसियारी त गर्नुपर्छ। दिन प्रतिदिन सहकारीहरू भाग्दैछन्, किनभने मान्छे चाहिँ अब सहकारीमा चाहिँ सहकारी एक त सहकारीले पनि तपाईँको चाहिँ बढी ब्याज दिने लोभ आश्वासन दिएर पनि मान्छेलाई अलिकति भ्रममा पारेर चाहिँ मन जितेर चाहिँ फिक्स डिपोजिटतिर तान्ने गर्छन् सहकारीले। तर हामी त्यसमा पनि चाहिँ यो सहकारीको कारोबार के छ कस्तो छ ब्याकग्राउन्ड बुझेर मात्र सहकारीमा आफूले पनि पैसाहरू फिक्स गरिदिनु होला, लगानी गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
बुझेर गर्नु होला।
हजुर, हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद। दर्शकबिन, यहाँ अब हामीहरू सहकारीको यता अगाडिपट्टि खाजा खाने होटेलमा बस्नुहुने अन्टीसँग पनि यो सहकारीको विषयमा केही कुराकानी गर्दैछौँ र उहाँले केही भन्दै हुनुहुन्छ। हजुर भनिदिनुहुन्छ।
भाग्ने भाग्ने भनेर भन्दै हुनुहुन्थ्यो अरे 3-4 महिना अगाडिदेखिबाट।
हजुरलाई कसरी हजुरले कसरी थाहा पाउनु?
अब यहाँ हल्ला गरे, सबैले हल्ला गरे, अब मलाई त थाहा भएन। भाग्छ अरे फाइनेन्स भाग्छ अरे भाग्छ अरे भने। अनि अब कसको पैसा राखेको छ निकाले हो त भने, अब छैन निकाले भने हाम्रो बुहारीहरूले चाहिँ भाग्छ अरे, अब फाइनेन्स भाग्नु लारे, बुहारीहरूले चाहिँ फाइनेन्स भाग्छ अरे भनेर भने।
बुहारीहरूले पनि खोल्नु भएको थियो, पैसा पाउनुभयो उहाँले? निकाल्नु भयो?
पैसा मेरो हाम्रो चाहिँ छैन, हाम्रो बुहारीहरूको चाहिँ 10,000 छ अरे।
हजुर निकाल्नु भयो।
निकाल्न कहाँ निकाल्न भ्याउनु भागिहाल्यो।
हजुरहरूको चाहिँ निकाल्नु भयो?
हाम्रो चाहिँ राखेको थिएन, राखेको थिएन हामीले।
राखेको। कसरी भाग्छ भाग्छ भनेर सुन्ने त्यत्तिकै त सुनिँदैन।
के गरे भाग्छ
कसैले भन्यो कि हजुरलाई अब फलाना खाजा खाने आउने मान्छेले भन्यो कि सहकारीकै यहाँनिर काम गर्नेले भन्यो कि कसले भन्यो
नै थाहा पार्छ क्या, भाग्छ भाग्छ अरे, अब फाइनेन्स भाग, बुहारीहरूबाट थाहा पायो, हामीलाई त थाहा छैन।
भन्नाले हजुर बुहारीहरूबाट थाहा पायो?
अनि उनीहरूले त्यसो भने अब होइन होला भन्ठान्यो हामीले चाहिँ। अहिले पनि हामीलाई अविश्वासै लागेको छैन, भाग्दैन होला भन्ठान्यो। म कहाँ गयो के गरेर थाहा नै छैन, अब के थाहा।
ए
फोन गरिदिनु त छिटो।
हजुर पनि पीडित।
पीडित त हो नि म नि, हेर्नु त, खाइ नखाइ के अरे यस्तो भाँचिएको हातले के अरे जुठो भाँडा माझेर राखेर अहिले आज के अरे बच्चा पढाउँला भनेर बच्चालाई केही गरौँला भनेर गरेको आज यस्तो गरिब महिलालाई यस्तो गरेर के अरे यिनीहरूलाई भलो हुन्छ? यिनीहरूलाई के यिनीहरू मर्न पर्दैन? मान्छेको आत्मन रोएर यो मर्न पर्छ यसले, हो म यो मर्न पर्छ, यसले के गर्न खोजे यसको सोखन छचेरी होलान्। हामीलाई पीडित बनाएर आज के अरे जुठो भाँडा माझेर मैले के अरे 10 गते ल मलाई बुधबार 9 10 गते बिहिबार फर्म भर्दाखेरि मैले 10,000 पैसा मगाउनलाई 15,000 मगाउनलाई 2 किस्ता गरौँ हेर्नु ल भयो त अब किन मिलेन भनेर भन्दाखेरि म भरे पासबुक पनि ल्याइदिन्छु, पैसा पनि ल्याउँछु म्याडम भनेर भने ल हुन्छ भनेर मैले विश्वास गरेँ। शनिबार शनिबार भयो, पासबुक पनि छैन, चेक नि छैन, केही पनि छैन मेरो। हेर्नु धेरै पैसा मेरै छ, जुठो भाँडा माझे पैसा धरी मैले यिनीहरूको विश्वास गरेर मैले ब्याङ्कमा लिएर राखेको छु हेर्नु सर, फाइनेन्समा। अहिले मेरो बच्चालाई पढाउँला, भोलि के अरे बाबुआमा भएर एउटा केही बच्चालाई बाटो देखाउनु पर्छ भनेर भन्दाखेरि आज यस्तो बनाइदिने हामीलाई। ल अन्त यस्तो बिजोग बनाएर छोडिदिने। मेरो बुढो एउटा हात भाँचिएको मान्छेले पनि जुठो भाँडा सरी सोरी न एउटा हातले त्यति गरेर त्यस्तो गरेको जिनिस आज विपत्त भयो। घरबेटीले हामीलाई के अरे भाडा तिर नसकेर हामीलाई के अरे कोठा चापी लगाइदिएर सामान निकाल्न पनि देखाइन, बोक्न पनि देखाइन। हाम्रो बिचाली एउटा दुईवटा बच्चाको बिचाली भइरह, यस्तो बिचाली बनाएर त्यसलाई भलो हुन्छ, त्यसलाई खानु भ्याउनु हुन्छ, त्यसको आमबाउ छैन, त्यो सहन छचेर छैन, त्यो मर्न पर्दैन। त्यसले हाम्रो पैसा लिएर गएर त्यो सधैँभरि बच्छ। त्यति हो सर, मलाई दुःख लागेको यही हो।
अनि दुःख गरेर कमाएर जमा गरेको धन होइन, भविष्यमा केही छोराछोरी निम्ति होला कि भनेर।
आज के अरे 9 वर्षको छोरालाई के अरे स्कुल नगर नि जुठो भाँडा माझ, तँ टाइममा जा स्कुल, ट्युसन नपढ भनेर पनि त्यसरी जुठो भाँडा माझ्न लाएर राखेको हो क्या मैले। हामीसँग भएर राखेको होइन, हामीसँग सम्पत्ति भएर राखेको पैसा होइन। त्यसलाई हुँदो र खाँदो त हुँदैन होला।
दर्शकबिन यहाँनिर देख्दै हुनुहुन्छ, यहाँनिर उहाँले बचत गर्नुभएको पैसा कति दिनको भन्नु?
365 दिनको गरेर 365 दिनको गरेर एक वर्ष गऱ्यो भने 4 लाख आउँछ भनेर गरेर खाइ नखाइकन पसलमा सामान नराखी नराखी गरेर गरेको पैसा आज हेर्नु त यहाँ आएर 98,000 भएपछि 10 गतेसम्म आएर ऊ आएको छैन। 10 गतेसम्म आएर है गर्नु भाग। अब हेर्नुहोस् यो पनि
2 लाखको यो बचतमा अनि बाँकी चाहिँ 4-5 लाख चाहिँ यो
हाम्रो पनि 16 गते निक्लिने पैसा छ मुद्दती, अनि कोहीको 25,000 कोहीको 20,000।
त्यस्तो गर्नु हुँदैन नि मान्छेलाई।
लास्टको
एउटैको 7-8 लाख पैसा छ।
अहिले देखाइदिनु।
यहाँ पालो पालो गर्नु
16 गते यो 16 गते निक्लिने पैसा हो हाम्रो। अब एक मुद्दती गरेको अनि पर्सि 16 गते निक्लिने पैसा, कोहीको 25,000, कोहीको 30,000, कोहीको 15,000। हामी माछापोखरीबाट आएको, माछापोखरीमा छैन, माछापोखरीमा उनी स्टाफले आएर पैसा उठाइरहेको छ। शुक्रबारसम्म कलेक्सन भइरहेको छ।
यहाँ लास्टको देखाउँ
2,80,000 त्यसमा छ, 2 लाखमा त्यसमा चल्ती पनि छ, बच्चाहरूको छ, अरू 7-8 लाख छ एकजनाको।
होइन, 81,237।
1,71,000 हेर्नुहोस् यहाँ।
यस्तो छ।
81,237।
यो हामीले एक वर्ष भनेर राखेको पैसाहरू हो।
यो को कसको ल्याउँछु?
दिन अगाडि भने स्टाफले होइन, स्टाफले म स्टाफलाई मैले फोन गरेँ होइन, मेरो पैसाको कारोबारको लागि मैले कमल त्यो सरको नाम के भने कमल सर भन्नुभयो भने उहाँ कहाँ हुनुहुन्छ भन्दाखेरि इन्डिया जानुभएको सर।
हामीलाई त काहीँ केही कुरै थाहा हामीले त हिजो बेलुका 6:30 बजे थाहा पाएको।
किन जानुभएको भन्दा त मिसेस बिरामी भएर पनि मसँग फोन रेकर्ड सरकोमा छ, इन्डिया गएको छ भनेर भनेको थिएँ।
दिनको 4000 राख्ने भने तपाईँ नि हो।
कल रेट निकाल्नु लिएर आउनु न।
4,000 म 1000 म हेर्छु, अर्को मोबाइल म हेर्छु, म स्वयम्भूमा हो। इन्डिया गएको छ भने स्टाफले भनेको छ, त्यो स्टाफको नम्बर पनि यहाँ छ मसँग। त्यो स्टाफले मलाई भनेको यो यस्तो स्टाफ अहिले फोन उठाउन गाह्रो गर्छ, उसले इन्डिया गएको छ भनेर यहाँ भनेको छ। हेर्नुहोस् है,
हामीसँग त कलेक्सन गर्न आउने लेडिजहरूको नम्बरै छैन।
यहाँ विश्वासको भरमा गरेपछि उ गर्ने हो।
फेरि माथिल्लोपट्टि व्यापार गर्छौँ, तल्लोपट्टि फाइनेन्स छ। भाग्या भन्ने हामीलाई थाहा छैन। हिजो बेलुका 6:30 बजे थाहा पाएको।
यो सरले चाहिँ भन्नुभयो,
यो फाइनेन्स भयो, हामी व्यापार गर्ने। यो तल्लोपट्टिमा यतापट्टि छौँ हामी। अगाडि काहीँ केही थाहा छैन। शुक्रबार आज आएर पैसा निकालेर गयो, शनिबार बाँकी आइतबार हिजो त्यस्तो भयो।
यो सरलाई मैले कति कति गरेँ भने यही सरले चाहिँ मलाई इन्डिया गएको, यसको चाहिँ लाग्छ लाग्छ, इन्डिया गएको छ भनेको चाहिँ लाग्छ मलाई।
अहिले लाग्छ? कल गर्नुहोस्
उठाउँदैन मेरो फोन चाहिँ, हजुर गर्नु।
हाम्रो त फोनै उठाउनु अहिले भर्खर ल्याएको फोनै उठाउँदैन नि नम्बर।
उसले मलाई इन्डिया गएको छ भने उसले मलाई जानकारी दिएको। 98 61 37 58
98 61 37 58 5 5 4।
54 4 54 54 लास्ट। उसले मलाई इन्डिया गएको छ भनेर 10 दिनको कुरा हो,
फाइनेन्सै भएको 15 दिन अगाडि नि
यता अलि यता यता
तर मैले भाग्छ भनेर सोचेको थिएन।
शुक्रबार
बिहान
ए नेटवर्कको व्यस्तताको कारण एकछिन है।
नेटवर्क छैन हामीलाई भएको, हामीसँग पाएको नम्बर।
तपाईँले आफै इन्डिया जानुभएछ भन्नुभयो नि त्यो सरहरू।
त्यही त मिस, हामीलाई पनि त्यही नै भनेर उ गरिरहेको थियो, पछि त भागेको रहेछ। इभन यहाँ पछि जसले आएर चलाइरहेको थियो उयो पनि अहिले कन्ट्याक्टमा आइरहेको छैन क्या।
मैले त तपाईँलाई कति विश्वास गरेको थिएँ, कति गरेको थिएँ याद छ होला नि होइन?
हजुर
पैसा तपाईँले ल्याइदिने पनि लगिदिने पनि गरेँ, आज आएर हेर्नु त लाख लाख पैसा फसेपछि के गर्ने, हामी कहाँ गएर कराउने भन्नुहोस् त ल।
त्यही त हेर्नु, हामी पनि त यस्तो रकममा परेर चाहिँ यहाँ सबैजना कस्टमरले आएर घेरिरहनु भएको छ हामीलाई।
घेर्ने होइन, अब सिधै तपाईँहरूलाई त आगो लागे पनि पाप लाग्दैन। अब त्यस्तो मान्छेलाई रुवाएर कराएर पनि हिँड्ने हो सर। त्यस्तो तपाईँहरूलाई त केही न केही थाहा त जानकारी त हुनु पर्थ्यो होइन भन्नु त।
होइन मिस, हामीलाई पनि थाहा छैन होइन। आइतबार बिहान यहाँनिर अफिस हरायो भनेर हिजो बिहान भर्खर मलाई थाहा भएको, त्यही भएर हामी यता सबैजनाले
अनि त्यसले 10 गतेसम्म मौका किन मार्केटिङ गर्न पठाएको थियो? त्यो जे भए पनि एउटा अफिसमा त केही न केही भएको थाहा हुन्छ नि, सुइको पाउनु भयो होला नि, आज मेरो अफिस हल्लिँदैछ, मेरो अफिसमा यस्तो हुँदैछ भनेर थाहा पाउनु पर्ने हो नि सरहरूले।
होइन
त्यो भित्र कुर्सीमा बस्ने त्यसको बुढी हो।
होइन, हामी पनि यस्तो त्यो के अरे भएर के अरे उहाँ भएको होइन, हामी पनि कसरी यसरी उहाँ झमेलामा बस्न चाहन्छौँ भनेर नि हामीलाई पनि
होइन होइन, सुन्नु नि, त्यो भित्र कुर्सीमा बस्ने उसको बुढी हो त्यो पातली,
बुढी र हो कि दुईजना नै हराएको हो क्या
त्यो भित्रै बस्ने कुर्सीमा बस्ने होइन, त्यो पैसा कारोबार गर्ने होइन।
हजुर हजुर,
अब के गर्नुहुन्छ भन्नु त? अब तपाईँले मलाई त 1 लाख राख्नु 2 लाख राख्नु यसरी पैसा आउँछ भनेर रात दिन फकाउनुहुन्थ्यो गर्नुहुन्थ्यो। अब हामीलाई के गर्ने भन्नु ल भयो सर, अब के गर्नु पर्यो?
त्यही नै हो, हामीलाई पनि त्यसरी नै गाह्रो भइरहेको छ। हेर्नु, हाम्रो नि यता सबै निवेदनहरू त बरु हाल्न आउनु होला, अब हामीले त्यो बाहेक त अरू केही नै भन्नु सकिँदैन।
होइन, अब कसरी तिनीहरू कन्ट्याक्टमा आउने? त्यसको फ्यामिलीहरू यहीँ छ भन्छ नि सितापाईलामा हो,
हजुर,
उसको फ्यामिलीहरू सितापाईलामा छ भन्छ नि, आमा छोराछोरी यहीँ छ भन्छ हो।
त्यस्तै हल्ला चाहिँ त्यस्तै
हल्ला छैन, तपाईँहरूलाई थाहा होला, बरु कन्ट्याक्टमा आउनुहोस् राम्रोसँग, बरु हामीलाई ब्याज चाहिँदैन, 100 मात्रै बरु धेर थोर कति कति हुन्छ बरु फिर्ता गर्नु, यति बरु समय दिएर गर्न लाए पनि हुन्छ सर।
त्यही त नि, त्यता कसैको पनि त्यही नै भएर अड्किरहेको क्या, यहाँ कोही पनि त्यसरी कुराहरू गर्न नै खोजिरहनु भएको छैन। सबै
अब के गर्ने त नि भन्नुहोस् न। हेलो हेलो,
तपाईँको होइन नागरिकता र पासबुक लिएर चाहिँ यता आउनु न, तपाईँको
कहाँ आउनु पर्यो, कहाँ आउनु पर्यो?
यहाँनिर बिजुली बजार,
ल फोन चाहिँ उठाउनुहोस् है, बिजुली बार कहाँनिर?
बिजुली बजारको प्रभु ब्याङ्क अपोजिट है,
हजुर,
बिजुली बजारको प्रभु ब्याङ्क अपोजिट।
ए हवस् त, हस्, फोन उठाउनुहोस् फेरि।
दर्शकबिन, यहाँनिर अब के कस्ता भएको थियो सबै कुरा हामीले भिडियोमा देखायौँ। हजुरहरूले यो भिडियो सक्दो सेयर गर्नुहोला र यो मान्छे जो हामीले फोटोमा पनि राखेका छौँ र कतै भेटेमा तुरुन्त 100 नम्बरमा डायल गरेर प्रहरीमा खबर गरिदिनु होला। र एकदमै हाम्रो आफ्नै भाइ, दाजुभाइ, दिदीबहिनी, आमा सम्झेर उहाँहरूको लागि सहयोग गरिदिनु होला। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र यति भन्दै अब धेरै अरू नयाँ अपडेटहरू पनि हामी पछि ल्याउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन्छु। धन्यवाद।